रमाइलो नौबती बाजा ल्याउनु भएको छ। देख्नुभयो नि नौबती बाजा बाँडिरहनु भएको छ स्टेजमा खाजा। हार्दिक हार्दिक सम्मान छ तपाईँहरूलाई। देश विदेशबाट सोध्छन् हामीलाई, साँच्चीकै लेखनाथको रतौली कस्तो छ? देश विदेशबाट सोध्छन् हामीलाई, साँच्चीकै लेखनाथको रतौली कस्तो छ? यसो दुलै नानी हेरे विवाह गरे आज भन्छन्, तर अनुहार हेरेको त घरमा पहिल्यै दुई तिनवटा बच्चा पाए जस्तो छ, घरमा पहिल्यै दुई तिनवटा बच्चा पाए जस्तो छ। एकचोटि तालीले भनिदिनुहोस् यो रतौली कस्तो छ। वाउ, हार्दिक सम्मान छ मेरो भगवान। दर्शक महानुभावहरू, यस्तै हो रमाइलो। ल हेर्नुहोस्, जति यहाँ हिजो अस्ति दौरा सुरुवाल पुरै बुढाको दौरा सुरुवाल लाएर आमा दिदीबहिनीहरू आउनुहुन्थ्यो, आज बुढाहरू आफै आएछन् घस्सिएर। दौरा सुरुवाल दिएर फोहोर गर्नुभन्दा बरु मै लाउँछु भनेर पछि लाउनु भएछ।
रिभर्ब अलि बढाइदिनु यो माइकमा, यो मेटल दाईको माइकमा
ल चिटिक्क बनाइदिनु है पूर्णजी, यो बोलेरै खाने बानी परेको छ। 14 गतेसम्म यही हो, 15 गते पर्वत बोल्नुपर्छ, यही छ रुटिन। त्यस कारणले मेरो घाँटी बचाइदिनु होला भगवान।
पुगेन।
र यसरी यो रमाइलो रतौली, लेखनाथको रतौली फिनल्यान्डको विश्वविद्यालयले रिसर्च गर्दैछ, नेपालको लागि गर्वको विषय हो। त्यसैले यो महोत्सव तपाईँको हाम्रो सबै मिलेर बनाउनु छ राम्रो, सबैलाई यही अनुरोध छ हाम्रो। आदरणीय दर्शक महानुभावहरू, यो रतौलीमा लुठो दाई अलि अगाडि आई, म दाई हो कि तपाईँ दाई? ल हेर्नुहोस्, म 26 नम्बर वडाकै हुँ धेरै समय, अहिले घर यता 27तिर सर्यो, तर पनि 26 मन पर्यो, पिर नगर्नुहोला। छिमेकीहरू धेरै आफन्तहरू हुनुहुन्छ, हार्दिक सम्मान छ। यहाँको साथ समर्थन सहयोग अनि सद्भावबाट अगाडि बढिरहेको यो महोत्सवमा यस्तै मिठा रतौलीहरू हामी प्रस्तुत गर्दै गर्दै जानेछौँ। त्यही भएर हामी भनिरहेका छौँ, चटके लुठो। ल हेर्नुहोस्, रेडियो भिरेको कति हो गरेको पनि गर्न पनि, रेडियो भिर्दै आछौ सृष्टि फुक्दै फुक्दै, यो रेडियो भन त कतिमा किनेको। रेडियो भिर्दै भिर्दै आछौ सृष्टि फुक्दै फुक्दै, भन त लुठो दाइ यो रेडियो कतिमा किनेको। अनि मैले त बुझिनँ ए दुला बाबु, आफ्नो घरको दुला बाबुलाई छोडेर किन अर्कैकी बुढीसँग कालो मुसो दलेर हिँडेको, किन अर्कैकी बुढीसँग कालो मुसो दलेर हिँडेको। ए हजुर, ताली दिनुपर्छ छैन र मैले लेखनाथलाई चिनेको। हार्दिक हार्दिक सम्मान छ सबै आमा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद छ। र उहाँहरूलाई मायाको चिनो र प्रेमपत्र प्रदान गरिदिनका निम्ति आदरणीय अध्यक्ष र अहिले मैले देखेको छु हाम्रो संस्थाका संस्थापक अध्यक्ष आदरणीय चन्द्रकृष्ण कर्मचारी दाईलाई अगाडि आइदिन र विगत जस्तै यो महोत्सवमा पनि गुल लगाइदिन हार्दिकतापूर्वक आग्रह गर्छु। तपाईँहरूको साथ समर्थन सहयोग अनि सद्भावबाट ऐतिहासिक रूपमा बढिरहेको यो महोत्सवलाई फेरि पनि ऐतिहासिक बनाउनु छ। आउनुहोस्, सबै जुटौँ।